कुनै पनि अपलोड भिडियोको क्याटेगोरी चेन्ज गर्नको लागि यदि तपाईहरु युट्युबर हुनुहुन्छ, तपाईले युट्युबमा विभिन्न भिडियोहरू अपलोड गर्नुभएको छ, तर कुनै कुनै यस्तो भिडियोहरू छ, यस्तो विषयवस्तु छ जुन तपाईको युट्युब च्यानलको क्याटेगोरी भन्दा फरक क्याटेगोरीमा रहेको छ, तपाईले महसुस गर्नुभएको छ भने अब त्यसको क्याटेगोरी कसरी चेन्ज गर्ने त भन्ने कुरो म आज तपाईलाई सिकाउन गइरहेको छु। सबैभन्दा पहिला तपाई यदि युट्युबर हुनुहुन्छ भने तपाईले पक्कै पनि तपाईको मोबाइलमा YT studio application download गर्नुभएको हुनसक्छ। यदि डाउनलोड गर्नुभएको छ भने तपाईले YT studio एप्लिकेसनलाई ओपन गर्नुहोस्। त्यसपछि तपाईले अलिकति स्क्रोल गरेर तल आउनुहोस् र यहाँ देख्न सक्नुहुन्छ आफ्नो भिडियोहरू। जस्तै मेरो यहाँ यो ब्लगिङ च्यानल हो, यसमा मेरो भिडियोहरू छ। अब तपाईले यो मोर भ्यूको अप्सनमा एकचोटि क्लिक गर्नुहोस्। त्यसपछि यसरी तपाईको भिडियोहरू, अपलोड भिडियोहरू, सम्पूर्ण भिडियोहरू यहाँनिर सो गर्नेछ। अब तपाईले कुन भिडियोको क्याटेगोरी चेन्ज गर्नुहुने हो त्यो भिडियोलाई चुज गर्नुहोस्। जस्तै मानिलिउँ म यहाँनिर तपाईलाई फर एक्जाम्पलको लागि देखाउन चाहन्छु, कुनै पनि एउटा भिडियो म लिन चाहन्छु। जस्तै यो भिडियो देख्न सक्नुहुन्छ, मैले यो भिडियोलाई सेलेक्ट गर्न चाहेँ, यसरी क्लिक गरिदिएँ यो भिडियोलाई मैले। अब तपाईले यहाँ माथि देख्न सक्नुहुन्छ पेन्सिलको चित्र, एडिटको अप्सन, यसमा क्लिक गर्नुहोस्। त्यसपछि तपाईले अलिकति तल सबैभन्दा लास्टमा देख्न सक्नुहुन्छ मोर अप्सन भन्ने, यसमा क्लिक गर्नुहोस्। अब साथीहरू तपाईले यहाँ देख्न सक्नुहुन्छ आफ्नो क्याटेगोरी यहाँनिर चुज गरेको छ भने यसरी सो गर्छ, यदि छैन भने यो ठाउँमा क्लिक गरिदिनुहोस्। देख्न सक्नुहुन्छ साथीहरू, मैले एउटा चुज गरेको छु, ट्राभल एन्ड इभेन्ट्स भन्ने चुज गरेको छु। म यसको क्याटेगोरी चेन्ज गर्न चाहन्छु किनभने यो भिडियो यो क्याटेगोरीमा पर्फेक्ट छैन, त्यसैले म यसलाई चेन्ज गर्न चाहन्छु। यसको क्याटेगोरी रहेछ पिपुल एन्ड ब्लग्स। मैले यो ब्लगिङ गरेको भिडियो हो, त्यो भएर पिपुल एन्ड ब्लग्समा जान्छ, यसैले म यसलाई यहाँ क्लिक गर्छु। अब तपाईले फेरि यति क्लिक गरिसकेपछि यहाँ माथि मोरको अप्सनमा एउटा एरो देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँबाट तपाईले सिधै माथि सेभको अप्सन छ, यसमा सेभ गरिदिनुहोस्। तपाईको भिडियोको क्याटेगोरी चेन्ज भइसकेको छ। अब यो चेन्ज भयो भएन भनेर कसरी पत्ता लगाउने भनेर फेरि तपाईले यो एडिटको अप्सन यहाँ देख्न सक्नुहुन्छ, पेन्सिलको चित्र, यसैमा जानुहोस्। फेरि तल मोरको अप्सन देख्न सक्नुहुन्छ, सबैभन्दा लास्टमा मोरको अप्सन, यसमा क्लिक गर्नुहोस्। तपाईले देख्न सक्नुहुन्छ तपाईको क्याटेगोरी चेन्ज भइसकेको छ। देख्न सक्नुहुन्छ पिपुल एन्ड ब्लग्स तपाईले चेन्ज गरिसक्नुभयो। यसरी नै म तपाईलाई अर्को भिडियोको क्याटेगोरी चेन्ज गरेर देखाउन चाहन्छु। जस्तै यहाँबाट म पूर्ण रूपले ब्याक आएँ, फेरि यहाँबाट कुनै एउटा भिडियो म सेलेक्ट गर्छु। जस्तै मानिलिउँ म यो भिडियोको क्याटेगोरी एकचोटि हेर्न चाहन्छु। यो भिडियोको क्याटेगोरी के छ म यो हेर्छु एकचोटि, म यसमा टच गर्छु। त्यसपछि फेरि यहाँ माथि देख्न सक्नुहुन्छ एडिटको अप्सन, पेन्सिलको चित्र, यसमा क्लिक गर्छु। त्यसपछि सबैभन्दा लास्टमा यो मोर अप्सनमा क्लिक गर्छु। यहाँ देख्न सक्नुहुन्छ यसको क्याटेगोरी अलरेडी यहाँनिर पिपुल एन्ड ब्लग्स छ, किनभने यो पनि ब्लगिङ हो, मैले ब्लगिङ गरेको छु, त्यो भएर यसलाई म चेन्ज गर्न चाहन्न। जस्तो अरू कुनै म हेर्छु यहाँनिर तपाईलाई म देखाउनको लागि, एक्जाम्पलको लागि देख्न सक्नुहुन्छ यहाँ एउटा भिडियो छ, हराज ओल्ड मार्केट दमाम भनेर मैले यहाँनिर ब्लगिङ गरेको छु। म यसको पिपुल एन्ड ब्लगको क्याटेगोरी हुनुपर्ने कुन क्याटेगोरी छ चुज गर्छु, हेर्छु, यसलाई ओके गरिदिएँ। फेरि माथि पेन्सिलको एडिटको अप्सनमा गएँ, तल आएर मोर अप्सनमा क्लिक गरेँ। यहाँ देख्न सक्नुहुन्छ यसको पनि क्याटेगोरी गलत छ, यसको पनि क्याटेगोरी के रहेछ, ट्राभल एन्ड इभेन्ट्स छ। अब यसको म क्याटेगोरी चेन्ज गर्न चाहन्छु, यहाँनिर म एकचोटि क्लिक गर्न चाहन्छु। यहाँनिर तपाईँहरू पनि क्लिक गरिदिनुहोस् यसरी चेन्ज गर्नको लागि। यसमा क्लिक गरिदिएँ। यहाँ तल देख्न सक्नुहुन्छ तपाईँले मेरो ट्राभल एन्ड इभेन्ट्स छ। म यसलाई चेन्ज गरेर पिपुल एन्ड ब्लग्समा लान चाहन्छु, त्यही भएर यो पिपुल एन्ड ब्लग्समा क्लिक गरिदिन्छु। फेरि तपाईँको यहाँ माथि मोर अप्सनको एरोमा क्लिक गरिदिन्छु, ब्याक आउँछु। त्यहाँबाट साथीहरू यहाँनिर माथि सेभको अप्सन छ, यहाँ सेभ गरिदिन्छु। यसको पनि क्याटेगोरी चेन्ज भइसकेको छ। यसरी साथीहरू सजिलोसँगले तपाईँले आफ्नो भिडियोको क्याटेगोरी चेन्ज गर्न सक्नुहुन्छ। साथीहरू, म यस्तै प्रकारका भिडियोहरू तपाईहरुको सामुने ल्याउने गरेको छु। यदि साथीहरू भिडियो मन परेमा भिडियोलाई एक लाइक गरिदिनुस्। तपाईहरु पहिलोपटक यो च्यानलमा भिजिट गर्नुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुस्, साथै छेउमा रहेको घन्टीको चित्रलाई अल नोटिफिकेसनमा सेट गरिदिनुस्। हस्त साथीहरू, आजको भिडियोबाट बिदा हुन चाहन्छु। नमस्कार।